निर्वाचनको टाइममा हामीले मुख मोडेर हिँड्छौँ क्या, जस्तै उसको अगाडि बिरालोको अगाडि दुध राख्दा जस्तै बिरालोले चाहिँ साँची बसेर म खाँदिनँ भनिसकेपछि सबै मान्छे त्यहाँबाट गइसक्यो भने झ्वाम्म दुध खा जस्तै परिपाटी देखिरहेको छ क्या नेपाली राजनीतिमा। यो परिपाटी परिवर्तन होला अथवा हामीले परिवर्तन नगर्दासम्म मलाई चाहिँ लाग्दैन नेपाली राजनीतिमा। के लाग्छ उपाध्यायजी तपाईँलाई, हामीले सबल नेतृत्व पाउँछौँ भनेर?
हेर्नु, राजनीतिमा योगदान बलिदानको ठुलो ठुलो हुन्छ है।
हजुर
परम्परागत अब जापान जस्तो देशमा त छैन होइन।
हजुर हजुर
एउटा के हुन्छ भने तपाईँले पद्धति परम्परा सबै कुरालाई यथास्थितिमा राखिदिनु र त्यसलाई फिट हुने राजनीति ल्याइदिनु भयो भने त्योमा जो प्रवेश गर्छ युरोप अमेरिकाको राजनीति त्यहाँको लागि फिट भएको राजनीति भएको हुनाले त्यहाँ डेलिभरी गर्यो।
हजुर
हाम्रो राजनीति के भयो भने यहाँ फिट भएन कि मुख्य तपाईँले अर्को पार्टीमा टोयोटाको गाडीको पार्ट लगेर चाहिँ महेन्द्रमा हाल्नुभयो भने महेन्द्राको गएर अर्को चाहिँ निसानमा के अरे निसानमा हाल्नुभयो भने फिट हुँदैन।
हजुर।
काम त चल्ला एक दुईचोटि, तर चाँडो जान्छ टाइममा, त्यसको त्यही नै हुन्छ कि त्यसको फिट म्याचिङ भन्ने हुन्छ। त्यसरी म्याचिङ भएको छैन कि अब यहाँ तपाईँको सबै चाहिँ अब मान्यता मूल्य मान्यता ग्लोबलाइजेसनको बाबा युरोप अमेरिका जसको चाहिँ इतिहासै सङ्घर्षको इतिहास छ, जहाँ चाहिँ जहाँको इतिहास अनि युद्धकै इतिहास छ, युद्धै गरेर चलेर युद्धपछि शान्तिको लालायित भए। हामीले कहिले युद्ध गरेका छैनौँ कि हामी शान्तिको लागि लालायित हुने ठाउँ होइन। यहाँ त शान्तिका पूजकहरू जन्मेको ठाउँ हो, यहाँ कुनै त्यो संसारभरि शान्ति फैलाएको ठाउँ हो। त्यहाँ तपाईँको त्यो युद्धको नामबाट, त्यो फैलाएको नामबाट तपाईँको यहाँ परिवर्तन सम्भवै छैन। यो हामीले ट्रायल गऱ्यौँ, देख्यौँ, देखेर त भोगिसक्यौँ, तर पनि अब के गर्नुहुन्छ? विकल्प भनेको एक दिनमा आउने भने व्यक्तिलाई तपाईँ ल्याएर मलाई तपाईँले आज प्रधानमन्त्री बन्नु म गर्न सक्ने स्थिति त छैन नि त। तपाईँको सङ्गठन छैन, विपक्षी दल छ, त्यहाँ ब्युरोक्रेसी छ, आर्मी छ, अन्तर्राष्ट्रिय सम्बन्ध छ, यो सबैलाई तपाईँ हजुर
अन्त्यमा उपाध्यायजी, हामीसँग कार्यक्रममा समय कम छ, अन्त्यमा यो परिपाटीबाट हामीले पार पाएर सबल नेतृत्वले सबल पक्षले हिजो पार्टीको स्थायी कमिटी बैठक र केन्द्रीय कमिटीको बैठक मात्र गरेन, पार्टीको आन्तरिक मामिलामा दूरगामी महत्व राख्ने विधान नै संशोधन गर्यो। यस्तै हामी काङ्ग्रेसतिर अलिकति मोडिएर हेर्नु भने समयमा महाधिवेशन गर्न सक्ने स्थिति नआएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आलोचित हुने क्रम पनि बढेको छ। यस्तै अहिले देशमा कोरोना महामारीको भयावह अवस्थामा सरकारले आश्वासन त दिएको छ चैत्रभित्र सबै नेपालीहरूलाई खोप दिन्छु भनेर, तर खोप पाउने वातावरण भने देखिएको छैन। यिनै समसामयिक विषयवस्तुमाथि रहेर आज हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव तथा युवा वर्गमा लोकप्रिय व्यक्तित्व भीम उपाध्याय हुनुहुन्छ। भीमजी, स्वागत छ यहाँलाई कार्यक्रम दोष कसकोमा।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
काम चाहिँ नि बिग्रेको कम्युनिस्ट भयो कि सबैभन्दा बिग्रेको कम्युनिस्ट भनेको चाहिँ नि विश्वमा कोही होला भने नेपाल होला। त्यस्तो भइसकेपछि त कहाँको मिल्ने कुरा हो त तपाईँलाई?
यिनीहरू त आफ्नैमा उपाध्यायजी तपाईँले भने जस्तै आफैभित्र त ठुलो कि म ठुलो, ल उता नेपालले मलाई चाहिँ अध्यक्ष चाहिन्छ, दुईटा अध्यक्ष राख्नुपर्छ भन्ने होइन, म अध्यक्ष दिँदिनँ भन्ने नौ महाधिवेशन र आठौँ महाधिवेशनबाट भएका कुराहरू पनि हिजो खारेज भइदिएको छ। हामी एमालेको लागि मात्रै पीठभूमिलाई नहेर्दा अन्य माओवादीसँग अन्य दलहरूलाई पनि हेर्दाखेरि आफू नै पार्टीको नेतृत्व जसले गर्छ अध्यक्ष पद पायो भनेपछि चाहिँ पार्टीमा सबै गुट उपगुट समितिहरू लाने, नत्र भने दुईटा विभाजन भयो भने यी पदकै कारण चाहिँ फुटेको देखिरहेको छु मैले। तपाईँ चाहिँ कसरी देख्नु भएको छ तपाईँ उपाध्यायजी?
यो पद त छँदैछ होइन, पद भनेको एउटा सत्तामा जाने पनि फुटेको छ, नजाने पनि फुटेको छ। सबभन्दा अचम्म कुरा के भने सत्तामा बस्दाखेरि सत्ता पाएन, विभिन्न विभिन्न राज्यको संयन्त्रमाथि राज्यको स्रोतमाथि हालिमाली गर्न पाएन भनेर सत्तामा जान नपाउनेले फुट्नु एउटा कुरा, विपक्षमा फुट्नु भनेर त यो त एकदमै दर्दनाक भइहाल्यो नि, यो त कुनै हैसियतै नभएको भयो कि एउटा कुरा यो भयो।
हजुर हजुर
अर्को कुरा के हो भने यो सबै दलहरूको स्थिति यही नै छ।
हजुर हजुर
कुनै दलमा तपाईँले इक्जाम्पल लिनुहोस्, जुन दल चाहिँ सही ढङ्गले पद्धतिले लोकतान्त्रिक पद्धतिले महाधिवेशन समयमा गर्ने, कुनै प्रश्नहरू उठ्यो भने वैचारिक गरेर गर्ने, नभएर सबै हल्ला चाहिँ गर्ने, लास्टमा दुईटा नेता तिनवटा नेता बसेर टुङ्गाउने भनेपछि लोकतान्त्रिक पद्धति त कुनैमा छँदै छैन नि। तपाईँले भोट हाल्ने सिवा, जनताले भोट हाल्ने सिवा अरू कुनै कुरा, अब हाम्रो संविधान लोकतान्त्रिक छ, अरू प्रक्रिया सोद्धा पनि व्यवहारमा के भयो भने भोट हाल्ने सिवा केही पनि तपाईँको लोकतान्त्रिक छैन।
हजुर।
अनि तपाईँ कुन दलभित्र तपाईँलाई भन्नुहुन्छ कि यिनीहरू लोकतान्त्रिक संस्कार छ?
उपाध्यायजी, तपाईँले भोटको कुरा गर्नुभयो र मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो। देउबा सरकार 5 गठबन्धनको सरकारको आयु लगभग लगभग 17.5 18 महिनाको हाराहारीमा 20-25 दिन चाहिँ घटेको छ र देशमा फेरि निर्वाचन हुने अवस्था, निर्वाचन आउने अवस्था आइसकेको छ। हामीले काङ्ग्रेसदेखि कम्युनिस्टदेखि सबैलाई हेऱ्यौँ अहिलेसम्म र नेपाली राजनीतिमा अलिकति केही नयाँ परिवर्तन आउनुपर्छ अथवा नयाँ सिराबाट जानुपर्छ भन्ने भान पनि जनतामा अलिकति उठिरहेको अलि प्रष्टसँग देख्न सकिन्छ। किनकि यहाँसम्म आइपुग्दाखेरि नेपाली जनताले मजाले हेरेका छन्। अहिले त सूचना प्रविधिको पहुँचले पनि अलिकति जनतामा प्रत्येक दिनका अपडेटहरू, समाचारहरू जनतासम्म तल्लो गाउँ स्तरसम्म पुगेको छ। र अब आउने निर्वाचनमा फेरि पनि काङ्ग्रेस कम्युनिस्ट सरकारमा 2/3 सहित आउने वातावरण चाहिँ म देख्दिनँ। यसलाई चाहिँ कसरी लिनु भएको छ उपाध्यायजी तपाईँले?
दुई तिहाईको त कल्पना नगर, दुई तिहाई अस्ति पनि आएको होइन, दुईटा दलले मोर्चा गरेर अनि त्यो अलग अलग भएर पछि एकीकरण भएर दुई तिहाई जस्तो भएको, कोही कसैको बहुमत अस्ति पनि थिएन कि होइन।
हजुर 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 हजुर
यहाँ प्रश्न के बुझ्यो भने यो संविधानभित्र बहुमतको कल्पना नगर्नुहोस्, यो सहमतिबाट, विभिन्न दलको सहमतिबाट संयुक्त रूपमा एजेन्डामा मिलाएर जाऊ है भन्ने किसिमको संविधान बनेको छ। त्यस कारण यसमा कल्पना कसैले नगर्नु होला। यो त तिगडमबाजी र चलाकी गरेर प्रचण्ड र नेपाली यिनीहरू मिलेर एकीकरण गराएको, फेरि त्यस्तै अलग अलग भएर मोर्चा गरेर चुनाव जाने, फेरि एकीकरण गऱ्यो भने बहुमत भएको दल होला, पछि निर्मित दल अब हुँदैन।
हजुर
किनभने तपाईँको समानुपातिक जुन भन्ने छ नि, यो तपाईँले कहाँ जान्छ कसैले भन्नु सक्दैन। अब अर्को कुरा अनुभव गरी नेपाली जनताले सङ्घीयताको अनुभव गरिसक्यो। पहिलो चुनावमै सङ्घीयताको पहिलो चुनाव जुन अस्ति 74 सालमा भएको, त्यसपछि बहुमत दिँदाखेरि कुन बेहाल भयो। कुनै पनि दललाई, नेपाली काङ्ग्रेसलाई 47 48 सालमा बहुमत दियो, फुटेर हैरान बनायो, फेरि पछि बिच 54-55 सालमा पनि बहुमत दियो, फेरि फुटेर चाहिँ शेरबहादुरजीहरू कता कता गए।
हजुर हजुर हजुर।
यो कसो भने यहाँ बहुमत भएर दुई तिहाई भएर यो स्थिर हुने होइन कि दिमागै अस्थिर छ। यहाँ म बाहेक मै खाउँ मै लाउँ सुखसेल मै गरौँ मरौँ दुर्लभ के दुर्बलहरू लेखनाथ पौडेलले त्यसै लेखा होइन कि
यो पक्कै उपाध्यायजी, यो सत्तामा जानुभन्दा अगाडिसम्म चाहिँ म यस्तो गर्छु भन्ने छ नि, एउटा उखान पनि छ, आकाशका तारै झारिदिन्छु पछि के के झारिदिन्छु भने। सत्तामा जानुभन्दा अगाडि चाहिँ आश्वासन त यति मिठो बाँड्छन् कि हामी जनताहरू अब त्यही आश्वासनमा चाहिँ मक्क परेर ल ठिक छ यसपालि चाहिँ हामी छन् कि हामी जनताहरू अब त्यही आश्वासनमा चाहिँ मक्क परेर ल ठिक छ यसपालि चाहिँ हामी यो नेतृत्ववर्गलाई भोट दिएर हेरौँ न त केही परिवर्तन हुन्छ कि पनि परिपाटी देखिन्छ। तर जुन जुन आए पनि कानै चिरेका भनेका जस्तै सत्तामा जान बित्तिकै तिनको स्वरूपै परिवर्तन हुने केही कारणले चाहिँ भयो होला क्या उपाध्यायजी हो?
यो कसो पनि क्षमता छैन नि। अहिलेको तपाईँको के हो त? अहिलेको तपाईँको काम गर्ने संस्कार संस्कृति प्रविधि विज्ञान हो नि त होइन। तपाईँ संस्कार संस्कृति लोकतान्त्रिक नहुने संस्कृति चाहिँ हाम्रो परम्परागत हजारौँ वर्षदेखिको हाम्रो मूल्य मान्यतामा धरातल जगै जरै भत्काएर हिँडेपछि जरा तपाईँ काट्दै हिँड्नुभयो भने माथि पात फलेन, अग्लो अग्लो रुख भनेर हुन्छ र अग्लो अग्लो रुख त देखिहाल्यो नि।
हजुर
दुई तिहाईको दल एउटा बन्यो, पहिला पनि बहुमत नेपाली काङ्ग्रेस बनेछ, रुख अग्लो भएर के गर्नु, जरै छैन, जराविहीन यो राजनीति भयो कि अहिलेको अहिले जुन सङ्घीयता गणतन्त्र जुन धर्मले यसको त जरै छैन कि नेपालमा।
हजुर हजुर
तपाईँले चाहना गरेर हुन्छ रुख रोप्छु भनेर त एउटा जमिन राम्रो चाहियो, माटो पानी हावा पानी सबै किसिमको तपाईँले रुख रोप्नु हो नि। ल्याएर स्याउको रुख काठमाडौँमा रोप्छु, तराईमा रोप्छु, रोपिन्छ र तपाईँले जबरजस्ती गर्नुभयो, ग्रिन हाउसमा राख्नुभयो, दुनियाँ भाँती गरेर त्यो कम्प्युटराइज गरेर पुरा पुरा क्लोज रुममा कन्ट्रोल सिस्टम गर्नुभयो भने त फल्ला। त्यसरी जुन युरोप अमेरिकामा ग्रिन हाउसमा धेरै धेरै कुरा फला, त्यस्तो फलाएर राजनीति चल्दैन। त्यस कारण यहाँ फन्डामेन्टली कुरा के भने चाहना हामीले के भन्यो, हिजोको चिजले हामीलाई फल दिएन, हिजोको चिज राम्रो भएन, बोटहरू सानो भए, जाङ्गिएन, धेरै फल्दैन भनेर काट्यौँ, अर्को बोट ठुलो हुन्छ भनेर लिएर आयो, जुनको जरै छैन, त्यहाँ हावापानी नै छैन, चल्दै चल्दैन, अनि त्यो यो द्वन्द्व चलिरहेको।
हजुर हजुर।
अहिलेको तपाईँको फन्डामेन्टल द्वन्द्व सत्ताको पदमा जाने भन्ने कुरा त त्यो दोस्रो। पहिलो फन्डामेन्टल के भने जरा छैन यहाँ, जराविहीन जुन हामीले राज्य व्यवस्था राज्य संयन्त्र ल्यायौँ, चाहनालाई ल्यायौँ, हामीलाई होला हामी त्यस्तो बन्न पाए हुन्थ्यो, अर्को देश जस्तो बन्न पाए हुन्थ्यो, के बन्न पाए हुन्थ्यो भन्नु। तर के भयो भने त्यो जनताले भनेको हो कि होइन, होइन कि केही नेताले भनेर अब त्यो अब समय।
जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो।
हाम्रा राष्ट्रिय राजनीतिक आन्दोलनका मुद्दाहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर, हत्यारा र अपराधीहरूलाई कारवाही गर, त्यस्ता कमिसनखोर र देशलाई बर्बाद पार्ने तत्त्वहरूलाई दण्ड देऊ भन्ने कुराहरूको निम्ति हामी सबभन्दा अघि बढेर जानेछौँ र त्यसको निम्ति हामी निर्बाध रूपमा लागिरहनेछौँ।
परम्परागत अवधारणामाथि विद्रोह, परम्परागत मान्यतामाथि विद्रोह, त्यसका विरुद्ध आक्रमणको एउटा धारणा बन्दै थियो। त्यो बन्ने प्रक्रियामा हामी अगाडि बढिरहेका थियौँ र हामीलाई हाम्रो कन्भिक्सनप्रति विश्वास थियो। सिद्धान्त त हामी वार्ता विरोधी छैनौँ भनिरहेका छौँ त्यहाँ, तर कोही मान्छे हामीसँग पोलिटिकल डिल गर्न आउँछ भने, राजनीतिक रूपले बहस गर्न आउँछ भने त्योसँग हामी बहस गर्न तयार छौँ।
पृथक परिवेश, पृथक पात्र र पृथक विषयसँगै प्रत्येक दिन बिहान 6:30 देखि 7 बजेसम्म निर्दोष नेपालको साथमा कार्यक्रम दोष कसको।
रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरंग मार्फत हामी तपाईलाई भेट्नेछौँ, सुन्न नभुल्नुहोला। शुभ प्रभात। सत्य, तथ्य तथा निष्पक्ष रूपले आर्थिक, राजनीतिक, सामाजिक र समसामयिक विषयवस्तुमाथिको हाम्रो आवाज कार्यक्रम दोष कसकोमा तपाईलाई हार्दिक स्वागत छ। म निर्दोष नेपालको। तपाई हामीलाई 89.4 मेगाहर्जमा काठमाडौँ उपत्यकासहित देशभरका 25 जिल्लाभर एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रममा आर्थिक, राजनीतिक, सामाजिक र समसामयिक विषयवस्तुमाथि आवाज उठाउँदै आइराखेका छौँ। अहिले देशको आन्तरिक अवस्थामा सरकार परिवर्तनसँगै लोकतन्त्र कतै खुम्चिएको हो कि भन्ने भान पनि हुने गरेको छ। यसैबीच नेकपा एमालेको आन्तरिक कुरालाई हेर्दा नेपाल माधव समूहले बैठक रोक्न माग गर्दा गर्दै एमालेको संस्थापन पक्षले हिजो पार्टीको स्थायी कमिटी बैठक र केन्द्रीय कमिटिको बैठक मात्र गरेन, पार्टीको आन्तरिक मामिलामा दूरगामी महत्व राख्ने विधान नै संशोधन गर्यो। यस्तै हामी काङ्ग्रेसतिर अलिकति मोडिएर हेर्नु भने समयमा महाधिवेशन गर्न सक्ने स्थिति नआएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आलोचित हुने क्रम पनि बढेको छ। यस्तै अहिले देशमा कोरोना महामारीको भयावह अवस्थामा सरकारले आश्वासन त दिएको छ चैत्रभित्र सबै नेपालीहरूलाई खोप दिन्छु भनेर, तर खोप पाउने वातावरण भने देखिएको छैन। यिनै समसामयिक विषयवस्तुमाथि रहेर आज हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव तथा युवा वर्गमा लोकप्रिय व्यक्तित्व भीम उपाध्याय हुनुहुन्छ। भीमजी, स्वागत छ यहाँलाई कार्यक्रम दोष कसकोमा।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ उपाध्यायजी?
एकदम ठिक, एकदम राम्रो छ। तपाईँलाई कस्तो छ?
पक्कै पनि हामी पनि सन्चै छौँ उपाध्यायजी। म यताबाट चाहिँ कार्यक्रमको सुरुवात गर्न चाहेँ। अहिले नेपालमा देखिएको राजनीतिक बेथितिभित्र देशमा यस्तो कोरोनाको महामारीको सङ्कट छ, हिजोबाट मात्र फेरि पनि खोपको दोस्रो मात्रा दिन थालेको छ बाँकी छुटेकाहरूलाई, र अहिलेसम्म 15-20% पनि खोपको मात्रा नपुग्नु, तर सरकार भने हामी चैत्र मसान्तभित्र सबै नेपालीलाई 3 करोड जनतालाई नै खोप दिन्छौँ भनेर उद्घोष गरिराखेको छ। यो यस्तो महामारीको बेला पनि आफ्नो सरकारको एउटा कमाई खाने भाँडो अथवा राम्रो मार्गचित्र मात्रै सरकारले कोर्न खोजेको छ, कोर्न देखाएको छ, तर जनतासम्म खोप पुगेको छैन। यसलाई चाहिँ तपाईँको आँखाले कसरी हेरिरहेको छ उपाध्यायजी?
जहाँसम्म खोपको कुरा छ, अहिले यो सरकारको जुन प्राथमिकता, तिनवटा प्राथमिकता, त्यो तिनैवटा खोप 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 भनेको हुनाले अहिले यो बिचमा खोपहरू निकै नै सङ्ख्यामा बढेको पनि देखिन्छ र लगाउने केन्द्रहरू, खोप केन्द्रहरू पनि बढेकै देखिन्छ। र अब यो एक किसिमको हाम्रो डिप्लोमेटिक जुन मिसन्सहरू छ, सरकारको सक्रियता छ, जुन चाहिँ हरेक देशमा चाहिँ जुन जुन देशहरू उत्पादन गर्छन् अथवा सहयोग गर्छन् उनीहरूलाई खोपलाई सहयोग दिनु भनेर चाहिँ अनुरोध छ। त्यसले गर्दा खोपको के भन्छ परिमाण चाहिँ धेरै नै बढेको छ र सक्रियता पनि बढेको छ। अब तपाईँले भने जस्तो पुरै त होइन, अब 18 बालबालिकाहरूलाई लगाउँदैन के अरे, त अनि बाँकी बचेकोहरूलाई लगाउने जुन भन्ने कुरा छ त्यो चाहिँ धेरै हदसम्म पुरा हुन्छ होला भन्ने लाग्छ।
हजुर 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 हजुर
किनभने अब यो विकसित देशहरूले, अलि सक्ने देशहरूले आफ्नो लगाइसकेपछि सबै यस्तै नै हो संसारभरि कि पहिला हुने खाने अलि बलियो आफू अलि धनीहरूले नै गर्छन्, त्यसपछि अरू अरूको पालो आउने नै हो। जे कुरा पनि सर्टेज हुँदाखेरि यस्तै हुन्छ। त्यहाँदेखि नेपालको पनि अब पालो आएको जस्तो मलाई लागिरहेछ। नेपाललाई दिनुपर्छ भन्ने नै भइरहेछ अहिले। अब सरकारको प्राथमिकता पहिलेदेखि नै यही हुनुपर्ने। म अलिकति अब स्वास्थ्य मन्त्रालयभित्रको अब गएको सरकारले यो खोपमा धेरै छैन एक किसिमको तलमाथि भयो कि अनियमितता भयो कि भन्ने किसिमको धेरै चर्चा तपाईँहरूले बात गर्दै चलिरहेको छ र त्यसमा धेरै सत्यता पनि छ। त्यसले गर्दाखेरि अब यो बिचमा बिचौलियाहरूको कारणले खोपलाई चाहिँ नि अलिकति ओझेल पर्यो। त्यो नभए चाहिँ खोप मलाई लाग्छ लागिसकेको हुने थियो होला। अब जतिलाई लगाउन योग्य छन् तिनीहरूलाई हुन्थ्यो होला। अब यो अब लगाउन सुरु गरेको। तर एउटा कुरा के बुझ्नु भने खोप यो कोरोनाको समाधान होइन है। यो कुरा चाहिँ सबैले राम्ररी बुझ्नुपर्छ। खोपले अलिकति यो मृत्युदर घटाउँछ, अलिकति सङ्क्रामकता अलिकति घटाउँछ, तर सबै जुन कोरोनाको अहिलेसम्मको जुन कुराहरू छ यो चाहिँ नि तपाईँको यो मास्क लगाउने, दूरीमा बस्ने, त्यसपछि चाहिँ नि भिडभाडमा कहिले पनि धेरै छितिमिति नजाने र हाम्रो सबै कार्यशैली
हामीले खोप लगाए पनि आफ्नो स्वास्थ्यको सुरक्षा आफै गर्न पर्छ भन्न खोज्नु भयो तपाईँले।
एकदमै त्यो सरकारले खोप लगाएर दियो भन्दैमा ढुक्क हुनु पर्दैन, ढुक्क हुने काम पनि छैन। यो चाहिँ अलिक कसैलाई भ्रम छ भने भ्रममुक्त होस्। कुनै संसारको कुनै विज्ञले भनेका छन्, सबैले के भनेका छन्, खोप लगाएको मान्छेहरू पनि सङ्क्रमण भएर मरेको पनि छ र बेलायतमा त झन् खोप लगाएकै मध्येको मऱ्यो भन्ने कुरा आइरहेको छ। त्यसले किन सोच्छौँ भने मर्ने कुरा, सङ्क्रामकताको कुरा घट्ने त हो होइन, तर यो समाधान होइन।
हजुर हजुर।
र एकचोटि खोप लगाएर सधैँलाई पोलियो अरू अरू खोप जस्तो पनि होइन। यो खोप तपाईँको कति समयसम्म टिक्छ भन्ने कुराको यहाँ अझै यसमा राम्ररी अध्ययन भएको छैन। बढीमा बढी 9 देखि 1 महिनादेखि 1 वर्षसम्म चल्छ।
अहिले नि उपाध्यायजी तपाईँले भने जस्तै पक्कै पनि अलि फेरि अलिकति खोपको अलिकति पहुँच थोरै बढेसँगै समाजमा चाहिँ के हल्ला पनि चल्न थालेको छ भने ल भेरोसेल चाहिँ राम्रो, एस्ट्राजेनेका नराम्रो, फलानु खोप लगायो भने यो अलिकति परिपाटी नकारात्मक प्रभावलाई कम गर्न पनि हामीले अलिकति के कतातिरबाट थालिने गर्यो भने एक त खोपको मात्रा पनि सबैले पाउने, सँगसँगै अलिक तुलनात्मक रूपमा खोपहरूको तुलना हुने गरेको छ कि अहिले समाजमा, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ नि अलिकति के भने भ्रम त भइ नै हाल्छ, के सबैले एक किसिमको मार्केटिङ। अब यो खोप एउटा कुरा के बुझौँ भने हामीले सित्तीमा कसैले दिएको हो भने सित्तीमा होइन, कसैले कसैले किनेर दिएको हो क्या। यो कुनै सरकारले उत्पादन गरेको खोप होइन, कम्पनीहरूले नै उत्पादन गरेका हुन्। उसलाई चाहिँ सरकारले, जुन सरकारले हुन्छ डब्लुएचओले दिन्छ कि अमेरिकाले दिन्छ कि जापान चाइना कसैले दिन्छ, त्यो पैसा धेरै उत्पादन भएको हुनाले हामीले सित्तीमा पाए पनि त्यो सित्तीमा आएको चिज होइन। त्यस कारण के हुन्छ भने बिक्री चाहिँ भइरहेछ र कसले मेरो खोप राम्रो, तेरो खोप राम्रो, अरू सामानहरू जस्तै गरी अलिअलि कम्पिटिसन, त्यो मार्केटिङ कम्पिटिसन भएको। तर के भने हरेक खोपको हरेक औषधिको दाबी गर्छन् उत्पादन गर्नेहरूले, दाबी गरे जस्तै केही न केही तलमाथि तलमाथि, जस्तो कुनै कुनै खोप एउटा लगायो हुने, कुनै खोपमा चाहिँ नि 16 हप्तापछि चाहिँ त्यसको एन्टिबडी घटेर जाने जस्तो जेन्सनमा त्यो कुरा भनिरहेको छ।
हजुर हजुर
कुनै खोपमा चाहिँ यो भेरिएन्टहरूलाई एउटालाई राम्रै भइरहेको, कुनै खोपमा भेरिएन्टलाई फेरि बुस्टर डोज दिनु, यो सबै कुरा पूर्ण रूपमा परीक्षणको क्रममा, यो अहिले पुरा फाइनल खोप पनि होइन, यो परीक्षणको क्रममा अहिले पनि परीक्षणको क्रममा लगाएको हुनाले कुनै उपाय नभएको हुनाले यो खोपले चलाइरहनु भन्ने हो।
हजुर हजुर
तर यो अन्तिम भन्ने पनि होइन, यसमा रिसर्च पनि भइरहेछ। केही समयपछि हामी 2, 4, 5 वर्षपछि यो खोपले कसलाई असर बढी गराएछ, कसैलाई कम गराएछ, कसको साइड इफेक्ट नहुने त कुरै छैन, केही न केही साइड इफेक्ट कम भएको, हामीले खाने सारा औषधिको साइड इफेक्ट हुन्छ, खानेकुराको पनि त साइड इफेक्ट हुन्छ भनेपछि औषधि नहुने कुरा भएन। यो तलमाथि तल गए पनि जे भए पनि एउटा चाहिँ अरू कुनै उपाय नभएको हुनाले प्राप्त हुने तपाईँलाई चोइस चाहिँ छैन। अब विकल्प उपलब्ध भए पो तपाईँले 10 कुरा गर्ने, विकल्प उपलब्ध छैन, त्यस कारण एउटा जो उपलब्ध छ लगाउनुहोस् र फेरि 8-9 महिनापछि अर्को खोप लगाउनु पर्ने बेला आउन सक्छ।
हजुर हजुर
त्यतिखेर फेरि परिमार्जित भएर यसमा राम्ररी अध्ययन भएर राम्रो रिसर्च भएर फेरि आउला, त्यसपछि फेरि लगाउने। अहिले यता बहस गरेर केही पनि फाइदा छैन, कसैले पनि यो बेकारको कुरा छ। तपाईँलाई विकल्पै उपलब्ध छैन, तपाईँलाई खाने कुरामा तपाईँलाई चामल बाहेक केही उपलब्ध छैन भने मैले गहुँ खाने मकै खाने प्रश्न आउँदैन क्या।
हजुर हजुर।
यस्तो कुराहरूको अहिले नलागे हुन्छ भन्छु।
उपाध्यायजी, हामी यतातिर जाउँ। नेपाली राजनीतिमा कम्युनिस्टहरूको पार्टी अथवा कम्युनिस्टहरूलाई नेतृत्व गर्ने पार्टीहरू यो छेद विच्छेद अवस्थामा पुग्नुलाई के भन्नुहुन्छ? हिजो मात्रै नेकपा एमालेका अध्यक्ष माधव कुमार ओलीले चाहिँ माधव कुमार नेपाल प्रचण्डसँग मिलेर पार्टी ध्वस्त पार्न खोजे भनेर उता भन्छन्। उनीहरू एक आपसमा आरोप प्रत्यारोप गरिरहेछन्। पार्टी मिल्ने एकता प्रक्रियामा जाने कुरा भाँजिँदै गएको छ। योभन्दा अगाडि पनि नेकपा माओवादी प्रचण्ड नेतृत्वको माओवादीसँग चाहिँ पार्टी एकीकरण गरेको 2-3 वर्षको अवधि पनि नपुग्दै टुक्रिएको छ र सँगसँगै कम्युनिस्टहरू छेद विच्छेद हुँदै हुँदै आएर तिनीहरू पलायनको बाटोतर्फ उन्मुख भइराखेका छन्। यसलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ उपाध्यायजी?
यो कम्युनिस्ट सदाकालदेखि छेदविच्छेद हो होइन। कुनै कुनै बेलामा एकीकरण, जस्तो मदन भण्डारीको बेलामा एकीकरण भएको, त्यसपछि अहिले आएर प्रचण्ड र उसको बेलामा भएको होइन भने छेद विच्छेदै हो।
हजुर हजुर
तपाईँ अहिले पनि त्यतिखेर यो जतिखेर मदन भण्डारी आउनुभन्दा अगाडि 17-18वटा पार्टी कम्युनिस्ट पार्टी, अहिले पनि थुप्रै कम्युनिस्ट पार्टीहरू छ कि, अब कसैको नाम मात्रै छ के छ। यो के हुन्छ भने बौद्धिक बहस गरेर चाहिँ भित्र यिनीहरूको भित्र चाहिँ के कुरा गर्छ भने कम्पिटिसन एकदम टफ कम्पिटिसन, यो भौतिक द्वन्द्ववाद भन्छ नि होइन।
हजुर
भौतिक द्वन्द्ववाद यो चाहिँ के भन्छ भौतिक अर्को डायलेक्टिजम र चाहिँ यो अर्को दुईटा छ नि होइन।
हजुर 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 हजुर
यो कारणले गर्दाखेरि यो बहसहरू बेसरी हुन्छ र हामी नेपालीहरू बहस गरेर अब बहसले जित्ने, विचारले जितेर अनि त्यसपछि मत हाल्ने स्वभावको नभएर परम्परा मान्ने, अग्रजहरू मान्ने, अहिले पहिला पुराना त्यागीहरूले मान्ने भएपछि त्यही द्वन्द्व हुन्छ। र हरेक पार्टीमा लगभग लगभग अरू पार्टीमा त्यस्तो द्वन्द्व छैन, सत्ताको द्वन्द्व छ भने यहाँ चाहिँ कम्युनिस्ट पार्टीहरूमा आफूले सबैलाई सबभन्दा जान्ने र बुद्धि भएको मै नै हो भन्ने अनि पुराना प्रथा पन्थाहरू पढेर त्यसैको आधारमा बहस गर्ने भएपछि त्यो द्वन्द्व हुन्छ, व्याख्या गर्ने तरिकाले नै द्वन्द्व हुने भयो। अर्को कार्यशैलीको द्वन्द्व के भने सत्तामा अब कम्युनिस्ट पार्टी भएर एउटा क्याडर भएर तलदेखि बिस्तारै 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 राइज गर्दै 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 माथि आएर एकदम सक्षम हुने, पढाइ स्कुलिङ पनि राम्रो हुने, चरित्र पनि राम्रो हुने, एकदम सक्षम अनुभव पनि हुने नभएर कसलाई यो पार्टीको मान्छे ल्याएछ, कहिले त्यो मान्छेको ल्याएछ, कहिले उता गएछ यता गएछ, नाम कम्युनिस्ट भयो, काम चाहिँ नि बिग्रेको कम्युनिस्ट भयो कि। सबैभन्दा बिग्रेको कम्युनिस्ट भनेको चाहिँ नि विश्वमा कोही होला भने नेपाल होला। त्यस्तो भइसकेपछि त कहाँको मिल्ने कुरा हो त? तपाईँलाई
यिनीहरू त आफ्नैमा उपाध्यायजी तपाईँले भने जस्तै आफैभित्र त ठुलो कि म ठुलो, ल उता नेपालले मलाई चाहिँ अध्यक्ष चाहिन्छ, दुईवटा अध्यक्ष राख्नुपर्छ भन्ने होइन, म अध्यक्ष दिँदिनँ भन्ने नौ महाधिवेशन र आठौँ महाधिवेशनबाट भएका कुराहरू पनि हिजो खारेज भइदिएको छ। हामी एमालेको लागि मात्रै पीठभूमिलाई नहेर्दा अन्य माओवादीसँग अन्य दलहरूलाई पनि हेर्दाखेरि आफू नै पार्टीको नेतृत्व जसले गर्छ अध्यक्ष पद पायो भनेपछि चाहिँ पार्टीमा सबै गुट उपगुट समितिहरू लाने, नत्र भने दुईटा विभाजन भयो भने यी पदकै कारण चाहिँ फुटेको देखिरहेको छु मैले। तपाईँ चाहिँ कसरी देख्नु भएको छ तपाईँ उपाध्यायजी?
यो पद त छँदैछ होइन, पद भनेको एउटा सत्तामा जाने पनि फुटेको छ, नजाने पनि फुटेको छ। सबभन्दा अचम्म कुरा के भने सत्तामा बस्दाखेरि सत्ता पाएन, विभिन्न विभिन्न राज्यको संयन्त्रमाथि, राज्यको स्रोतमाथि हालिमाली गर्न पाएन भनेर सत्तामा जान नपाउनेले फुट्नु एउटा कुरा, विपक्षमा फुट्नु भएर त यो त एकदमै दर्दनाक भइहाल्यो नि, यो त कुनै हैसियतै नभएको भयो कि एउटा कुरा यो भयो।
हजुर हजुर
अर्को कुरा के हो भने यो सबै दलहरूको स्थिति यही नै छ।
हजुर हजुर
कुनै दलमा तपाईँले इक्जाम्पल लिनुहोस्, जुन दल चाहिँ सही ढङ्गले पद्धतिले, लोकतान्त्रिक पद्धतिले महाधिवेशन समयमा गर्ने, कुनै प्रश्नहरू उठ्यो भने वैचारिक गरेर गर्ने नभएर सबै हल्ला चाहिँ गर्ने, लास्टमा दुईटा नेता तिनवटा नेता बसेर टुङ्गाउने भनेपछि लोकतान्त्रिक पद्धति त कुनैमा छँदै छैन नि। तपाईँले भोट हाल्ने सिवा, भोट जनताले भोट हाल्ने सिवा अरू कुनै कुरा, अब हाम्रो संविधान लोकतान्त्रिक छ, अरू प्रक्रिया सोद्धा पनि व्यवहारमा के भयो भने भोट हाल्ने सिवा केही पनि तपाईँको लोकतान्त्रिक छैन।
हजुर।
अनि तपाईँ कुन दलभित्र तपाईँलाई भन्नुहुन्छ कि यिनीहरू लोकतान्त्रिक संस्कार छ?
उपाध्यायजी, तपाईँले भोटको कुरा गर्नुभयो र मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो। देउबा सरकार 5 गठबन्धनको सरकारको आयु लगभग लगभग 17.5 18 महिनाको हाराहारीमा 20-25 दिन चाहिँ घटेको छ र देशमा फेरि निर्वाचन हुने अवस्था, निर्वाचन आउने अवस्था आइसकेको छ। हामीले काङ्ग्रेसदेखि कम्युनिस्टदेखि सबैलाई हेऱ्यौँ अहिलेसम्म र नेपाली राजनीतिमा अलिकति केही नयाँ परिवर्तन आउनुपर्छ अथवा नयाँ सिराबाट जानुपर्छ भन्ने भान पनि जनतामा अलिकति उठिरहेको अलि प्रष्टसँग देख्न सकिन्छ, किनकि यहाँसम्म आइपुग्दाखेरि नेपाली जनताले मजाले हेरेका छन्। अहिले त सूचना प्रविधिको पहुँचले पनि अलिकति जनतामा प्रत्येक दिनका अपडेटहरू, समाचारहरू जनतासम्म तल्लो गाउँ स्तरसम्म पुगेको छ र अब आउने निर्वाचनमा फेरि पनि काङ्ग्रेस कम्युनिस्ट सरकारमा 2/3 सहित आउने वातावरण चाहिँ म देख्दिनँ। यसलाई चाहिँ कसरी लिनु भएको छ उपाध्यायजी तपाईँले?
दुई तिहाई त कल्पना नगर, दुई तिहाई अस्ति पनि आएको होइन, दुईटा दलले मोर्चा गरेर अनि त्यो अलग अलग भएर पछि एकीकरण भएर दुई तिहाई जस्तो भएको, कसैको बहुमत अस्ति पनि थिएन कि होइन।
हजुर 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 हजुर
यहाँ प्रश्न के बुझ्यो भने यो संविधानभित्र बहुमतको कल्पना नगर्नुहोस्, यो सहमतिबाट, विभिन्न दलको सहमतिबाट संयुक्त रूपमा एजेन्डामा मिलाएर जाऊ है भन्ने किसिमको संविधान बनेको छ। त्यस कारण यसमा कल्पना कसैले नगर्नु होला। यो त तिगडमबाजी र चलाकी गरेर प्रचण्ड र नेपाली यिनीहरू मिलेर एकीकरण गराएको, फेरि फेरि त्यस्तै अलग अलग भएर मोर्चा गरेर चुनाव जाने, फेरि एकीकरण गऱ्यो भने बहुमत भएको दल होला, पछि निर्मित दल अब हुँदैन।
हजुर
किनभने तपाईँको समानुपातिक जुन भन्ने छ नि, यो तपाईँले कहाँ जान्छ कसैले भन्न सक्दैन। अब अर्को कुरा अनुभव गरी नेपाली जनताले सङ्घीयताको अनुभव गरिसक्यो। पहिलो चुनावमै सङ्घीयताको पहिलो चुनाव जुन अस्ति 74 सालमा भएको, त्यसपछि बहुमत दिँदाखेरि कुन बेहाल भयो। कुनै पनि दललाई, नेपाली काङ्ग्रेसलाई 47 48 सालमा बहुमत दियो, फुटेर हैरान बनायो, फेरि पछि बिच 54 55 सालमा पनि बहुमत दियो, फेरि फुटेर चाहिँ शेरबहादुरजीहरू कता कता गए।
हजुर हजुर हजुर
यो कता यहाँ बहुमत भएर दुई तिहाई भएर यो स्थिर हुने होइन कि दिमागै अस्थिर छ। यहाँ म बाहेक मै खाउँ मै लाउँ सुकुशलमय गरौँ, मरौँ, दुर्लभ के दुर्बलहरू लेखनाथ पौडेलले त्यसै लेखा होइन कि
यो पक्कै उपाध्यायजी, यो सत्तामा जानुभन्दा अगाडिसम्म चाहिँ म यस्तो गर्छु भन्ने छ नि, एउटा उखान पनि छ, आकाशका तारै झारिदिन्छु पछि के के झारिदिन्छु भने सत्तामा जानुभन्दा अगाडि चाहिँ आश्वासन त यति मिठो बाँड्छन् कि हामी जनताहरू अब त्यही आश्वासनमा चाहिँ मक्क परेर ल ठिक छ यसपालि चाहिँ हामी यो नेतृत्ववर्गलाई भोट दिएर हेरौँ न त केही परिवर्तन हुन्छ कि पनि परिपाटी देखिन्छ। तर जुन जुन आए पनि कानै चिरेका भनेका जस्तै सत्तामा जान बित्तिकै तिनको स्वरूपै परिवर्तन हुने केही कारणले चाहिँ भयो होला क्या उपाध्यायजी हो?
यो कसो पनि क्षमता छैन नि। अहिलेको तपाईँको के हो त? अहिलेको तपाईँको काम गर्ने संस्कार, संस्कृति, प्रविधि, विज्ञान हो नि त होइन। तपाईँ संस्कार संस्कृति लोकतान्त्रिक नहुने संस्कृति चाहिँ हाम्रो परम्परागत हजारौँ वर्षदेखिको हाम्रो मूल्य मान्यतामा धरातल जगै जरै भत्काएर हिँडेपछि जरा तपाईँ काट्दै हिँड्नुभयो भने माथि पात फलेन, अग्लो अग्लो रुख भनेर हुन्छ र अग्लो अग्लो रुख त देखिहाल्यो नि।
हजुर
दुई तिहाईको दल एउटा बन्यो, पहिला पनि बहुमत नेपाली काङ्ग्रेस बन्यो त रुख अग्लो भएर के गर्नु, जरै छैन, जराविहीन यो राजनीति भयो कि अहिलेको अहिले जुन संहिता गणतन्त्र जुन धर्म यसको त जरै छैन कि नेपालमा।
हजुर
तपाईँले चाहना गरेर हुन्छ रुख रोप्छु भनेर त एउटा जमिन राम्रो चाहियो, माटो पानी हावापानी सबै किसिमको तपाईँले रुख रोप्नु हो नि। ल्याएर स्याउको रुख काठमाडौँमा रोप्छु, तराईमा रोप्छु, रोपिन्छ र तपाईँले जबरजस्ती गर्नुभयो, ग्रिन हाउसमा राख्नुभयो, दुनियाँ भाँती गरेर त्यो कम्प्युटराइज गरेर पुरा पुरा क्लोज रुममा कन्ट्रोल सिस्टम गर्नुभयो भने त फल्ला। त्यसरी जुन युरोप अमेरिकामा ग्रिन हाउसमा धेरै धेरै कुरा फला, त्यस्तो फलाएर राजनीति चल्दैन। त्यही कारण यहाँ फन्डामेन्टली कुरा के हो भने चाहना हामीले के भन्यो, हिजोको चिजले हामीलाई फल दिएन, हिजोको चिज राम्रो भएन, बोटहरू सानो भए, जाङ्गिएन, धेरै फल्दैन भनेर काट्यौँ, अर्को बोट ठुलो हुन्छ भनेर लिएर आयो, जुनको जरै छैन, त्यहाँ हावापानी नै छैन, चल्दै चल्दैन, अनि त्यो यो द्वन्द्व चलिरहेको।
हजुर हजुर
अहिलेको तपाईँको फन्डामेन्टल द्वन्द्व सत्ताको पदमा जाने भन्ने कुरा त त्यो दोस्रो। पहिलो फन्डामेन्टल के भने जरा छैन यहाँ, जराविहीन जुन हामीले राज्य व्यवस्था राज्य संयन्त्र ल्यायौँ, चाहनालाई ल्यायौँ, हामीलाई होला हामी त्यस्तो बन्न पाए हुन्थ्यो, अर्को देश जस्तो बन्न पाए हुन्थ्यो, के बन्न पाए हुन्थ्यो भन्नु। तर के भयो भने त्यो जनताले भनेको हो कि होइन, होइन कि केही नेताले भनेर अब त्यो अब समयभित्रमा पुरा गर्नु पर्यो भने ला ला भनेर दुई तिनवटा नेता बसेर झन्झाङ गुन्जुङ कुरा हालेको। तपाईँको धर्मनिरपेक्षता, संहिता, गणतन्त्र भन्ने त्यो एजेन्डै थिएन कि चुनावमा। तपाईँले हामीले त्यतिखेरको जुन हामीलाई थाहा छ आन्दोलन, 63 सालको आन्दोलन एउटै हो कि तपाईँको संविधान सभाबाट संविधान बनोस्, संविधान जस्तो बन्छ बनोस्, त्यही अनुसार देश चलोस् भनेर, ताकि संविधान कसैले खारिज गर्न नपाओस्, कसैले दिएको संविधानको भरमा नचलोस् भनेर गरेको।
हजुर
दिएको संविधानको चाल देख्नु हामीले जनताले बनाएको संविधान त कसरी चाहिँ भोती लगाइदिएको रहेछ, जस्तो चाहिँ सुनवाई नहुने ठाउँ रहेछ, पटक पटक चाहिँ अदालत जानुपर्ने।
हजुर हजुर
अब तपाईँको हरेक राजनीतिक मुद्दा अदालत गयो भने जनताको मुद्दाहरू, जनताको घर घारेसी अपराधहरू, साह्रो फौजदारी अपराधहरूको हजारौँ हजार पचासौँ हजार मुद्दा चाहिँ कता गयो थाहा छैन। अब यो दिनदिनै यो सांसदको मुद्दा, यिनीहरूको मुद्दा बोक्दै हिँड्ने भए स्थिति भयो नि त अहिले।
अहिले नि ठिक छ उपाध्यायजी, उपाध्याय अब तपाईँले मुद्दाको कुरा गर्दै गर्दा फेरि पनि मलाई यहाँनिर कहाँनिर प्रसङ्ग जोड्न मन लाग्यो भने सर्वोच्च अदालतमाथि पनि अलिकति आजकल त प्रश्न पनि उठ्ने गरेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हजुर,
र भर्खरको कुरामा सँगसँगै यता लुम्बिनीको अलिकति पनि प्रसङ्ग जोड्न चाहेँ मैले। लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले यता मुख्यमन्त्री शङ्कर पोखरेल अल्पमतमा रहेको दाबीसहित अविश्वासको तेस्रो पटक गर्दै अधिवेशनको माग पनि गरेका थिए। फेरि पनि लुम्बिनी प्रदेशसभाको अधिवेशन रोक्न सर्वोच्चमा हिजो रिट पनि दर्ता भएको छ र यससँगै संसद पुनर्स्थापनादेखि लिएर यहाँसम्म आउँदा सर्वोच्चमाथि औँला उठाउने काम पनि भएको छ। यो बिचमा यसलाई चाहिँ निष्पक्षता तरिकाबाट सर्वोच्चले फैसला गरेको हो अथवा त्यही नै फैसला हुनुपर्थ्यो? सर्वोच्चमाथि चाहिँ कसरी निहाल्नु भएको छ तपाईँले?
अब हेर्नु, राजनीति भत्ताभुङ्ग भएपछि त्यो राजनीति गर्ने मान्छेले अरूलाई दोष दिन्छ होइन।
हजुर हजुर
यो सबै राजनीतिको सिद्धान्त कस्तो हुन्छ भने आफूले बिगार्ने अनि विपक्षलाई गर्ने। अब विपक्ष बनाउँदा बनाउँदा अदालत बनाएको कुरा हो यो। तपाईँको 51 सालमा संविधानमा के अरे 52 सालमा जब चाहिँ मनमोहन अधिकारीको अल्पमत सरकार भएर संसद भङ्ग गरेको थियो, त्यो बेलामा चाहिँ अदालतले त्यस्तै गरी उल्टाइदिएको कारणले कत्रो रडाको भएको थियो त्यहाँ, हेर्नु होइन।
हजुर हजुर
अहिले विश्वनाथ त्यतिखेरको प्रधान न्यायाधीश विश्वनाथ प्रसाद उपाध्यायलाई कति भिले नै बनाएको, कम्युनिस्टको विरोधी बनाएको, उहाँ त्यसपछि ओझेलै ओझेल परेर बस्नुभयो, कहाँ अमेरिका कता हुनुहुन्छ होइन। अब यस्तो स्थिति कस्तो भने यो राजनीति लखा लिङ्ग संस्कार विहीन अथवा धूर्त राजनीति बनेपछि तपाईँको अब लुम्बिनी प्रदेशको महाधूर्त हो नि त त्यो त। तपाईँको अहिले ओली प्रधानमन्त्री धुर्तै गरे भने उहाँलाई थाहा छ कि म अल्पमतमा छु भने उहाँलाई कसले रोकेको छ कि विश्वासको मत लिन।
हजुर हजुर
तपाईँ टिकटबाजी गर्नु, लोकसेवा पढेर चाहिने आएर जाँच दिएर दुनियाँ जाँचेर आएर मेरो जागिर तैँले खान पाइन्छ भने होइन। राजनीतिमा त एक सेकेन्डमा तपाईँको बहुमत अल्पमत हुन्छ, तपाईँ कानुन चाहिँ समातेर हुन्छ। ल तपाईँको लोकतान्त्रिक पद्धतिमा तपाईँ जानलाई कसले रोकेको छ कि तपाईँ जाने अदालत दौडिरहनु, तपाईँ आफै अदालत दौडिने, अदालतले के म लिन्न मुद्दा भन्ने दौडेको को हो त? हिजो चाहिँ
नेपाली राजनीतिमा तपाईँले भने जस्तो नि उपाध्यायजी, आफूसँग क्षमता होस्, व्यक्तित्व होस् नहोस्, शिक्षा होस् नहोस्, तर राजनीतिमा आयो भनेपछि सबै परिपाटी चाहिँ मैले जानेको छु, मैले गर्न सक्छु भन्ने परिपाटीको अन्त्य भएर सक्षम वर्ग चाहिँ नेपाली राजनीतिमा आउने परिपाटी के सम्भव छ नेपालमा बन्नलाई?
यो जुन तपाईँको एउटा कुरा हेर्नु, तपाईँले जब फोहोरी वरिपरि राख्नुहुन्छ नि त्यहाँ झिँगै जान्छ कि मौरी जाँदैन। तपाईँलाई मौरी लैजानु छ भने बगैँचा बनाउनु पऱ्यो, फुलहरू रोप्नु परेन, तपाईँ फुलमा नै जान्छ, गुलियो जान्छ, गनाउनेमा त किरा फट्याङ्ग्रा जान्छ नि।
हजुर हजुर।
तपाईँको राजनीतिमा प्रवेश गर्ने भनेको गनाउने तपाईँको के भन्छ चौरमा तपाईँको को राम्रो मान्छे जान्छ, कसरी जान्छ? तपाईँले कुनै मान्छेहरू अलिक बढी त्यागी पनि हुन्छन्, परम्परागत रूपमा राजनीति गरेको, राजनीतिको बारेमा पहिलेदेखि हन्टेर खाएका ती फ्यामिलीहरूले मात्र राजनीति गरेको कारणै यही हो नि। तपाईँले जो पनि आउन सक्ने, अब यो अमेरिका युरोप जस्तो कुनै पनि मान्छेले एजेन्डा बोकेर जनतामा गएपछि जनताले एजेन्डामा भोट हाल्ने भएको हुनाले भए पो आउँछ। यहाँ एजेन्डालाई कसैले मेरो नाता गोता दायाँ बायाँ हिजोको सारा कुरा गरेर भोट हाल्नुहुन्छ तपाईँ।
आफन्त, साथीभाइ, इष्टमित्र, भान्जा भान्जी, पक्कै पनि उपाध्यायजी।
दुनियाँ भोट हाल्नुहुन्छ, तपाईँको चाहिँ कहिले जात जोड्नुहुन्छ, कहिले धर्म जोड्नुहुन्छ, धारणा भातीले भोट हाल्नुहुन्छ। अनि तपाईँले राम्रो मान्छे मान्छेभित्र त्यो गनाउने पोखरीमा कोही हाम फाल्छ र भने पोखरीमा हाम फाल्नलाई राम्रो राम्रो मान्छे आकर्षित गर्नलाई के गर्नुपर्छ भने त्यस्तो अरू देशमा भएन भन्ने होइन। भारतमा पनि हेर्नु, मोदी भारतबाट र नेपालमा के फरक छ? तर मोदीले उहाँ चाहिँ अहिलेको क्याबिनेटमा हेर्नु त कस्ता कस्ता PhD 7-7वटा छन्, डक्टरहरू छन्, इन्जिनियर छन्, पाइलट छन्, इकोनोमिस्ट छन्, चार्टर्ड एकाउन्टेन्ट छन्, एक एक मूर्धन्य आफ्नो फिल्डमा चाहिँ नि नाम कमाएका, पैसा मात्र नाम कमाएका, एकदम इमान्दार भएर गएका मान्छेहरू राखेका छन् नि त।
हजुर हजुर
त्यहाँ अलिकति कमजोर मान्छे छैन भन्ने होइन, अलिकति पिछडिएको नपढेको होइन। तपाईँ साधु सन्त स्वामी जसको चाहिँ बिहा गरेको छैन, परिवार छैन, जसको चाहिँ समाजमा नैतिकता दृष्टि धर्म कर्तव्य भन्ने जिन्दगीभरि त्यसरी प्रवचन दिएर हिँडेर पुरा त्यागी भएर मान्छे राखेका छन्।
हजुर हजुर।
हामी सक्दैनौँ भने नेपालमा दौडी दौडी उही मान्छे चाहिन्छ, उही मान्छे कोही न कोही हुँदैन।
तर उपाध्यायजी, तपाईँले भने जस्तै, मैले बिचमा रोकेँ, तपाईँले भने जस्तै यो नातावाद र कृपावादभन्दा माथि आएर हाम्रो नेपालमा पनि सक्षम व्यक्तित्व छन्, सबल नागरिक छन्, तिनीहरूले नेतृत्व पाउने परिपाटी त काङ्ग्रेस, माओवादी, एमाले पार्टीकै आधारमा भागिरहेको हो भनेपछि मैले चाहिँ अझै पनि देख्दिनँ। तर यो परिपाटीबाट अलिकति टाढा रहेर, अलिकति पर रहेर सक्षम र सबल नेतृत्व वर्ग सरकारमा आउने परिपाटी के नेपालमा बन्ला त के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने जस्तो पहिला थिएन भन्ने होइन, तपाईँको महेन्द्रको बेलामा तपाईँ सबै विश्वमा कहाँ कहाँ नेपाली सक्षम थियो, आफै महेन्द्रले मान्छे पठाएर आफै गएको बेलामा आऊ मलाई हाम्रो देशलाई सेवा गर, विदेशमा बसेर त तिमीलाई अरू सुविधा होला तर देशलाई माया गर भनेर बोलाएर ल्याएको कहिले विद्वान छ।
हजुर हजुर
तपाईँको भारतमा जवाहरलाल नेहरूले, इन्दिरा गान्धीले विश्वभरिका वैज्ञानिकहरूलाई, इन्डियन वैज्ञानिकहरूलाई, त्यो नामी नामी मान्छेहरूलाई फर्काउनको लागि तपाईँलाई then and there त्यही स्पटमा नियुक्ति दिनु भनेर पठाएको कति केस छ तपाईँले देख्नुभयो। अमेरिका युरोपमा बेलायतमा पुगेर त्यहाँका यहाँका वैज्ञानिकहरूलाई पठाएर त्यहाँका प्रधानमन्त्रीले तपाईँले त्यसै लोकसेवा सोकसेवा भन्ने कुरा मिलाउन सकिन्छ। तपाईँले अब अहिले त दुनियाँ भाँती कुरा भइसक्यो। अब कहाँ खोजी खोजी तपाईँ बदमास बदमास मान्छे कुला छटा हुवा गुन्डा भन्छ नि, खोजी खोजी मन्त्री दिनुहुन्छ।
हजुर हजुर हजुर।
अनि तपाईँको सातो खाना त्यो पुलिसको आइजी को हो र, त्यो अर्को तपाईँको गृहको सचिव को हो, तपाईँ चाहिँ उसकै मन्त्री उसकै उहरू चाहिँ गुन्डा गुन्डा डरलादो डरलादो मान्छे ल्याएर हालिदिएपछि अनि तपाईँले शान्ति चिराएको फिल गर्नुहुन्न क्या। त्यसै कारणले के हो भने यहाँ के हुन्छ के हुँदैन, जनताले लोकतन्त्र खोजेको भन्दा पनि यस्तो मान्छे खोजेको छ जो कृष्ण राम जस्तो जो चाहिँ राम्रो भइदियोस् नेतृत्वमा र उसले जसरी चलाउँछ जनताको सेवा गरोस् भने यो तपाईँको डिरेल कहाँ भयो भने लोकतन्त्रको नाममा भाँडभैला गर्न पाउने, जसले जे पनि गर्न पाइने हो, यसो अराजकता तन्त्रलाई लोकतन्त्र भन्ने किसिमको जुन स्कुलिङ तपाईँ
हामी पनि उपाध्यायजी, मैले बिचमा, हामी पनि निर्वाचन हुनुभन्दा अगाडिसम्म चाहिँ देशमा यो नेतृत्वबाट, यो व्यक्तित्वबाट केही भएन भन्छौँ। जब देशमा निर्वाचनको माहौल आइसक्यो भने पनि हामी पनि पार्टी पङ्क्तिकै पछाडि भाग्ने परिपाटी छ क्या। मान्छेहरूले अहिले नेपालमा 10-12% पनि स्वतन्त्र नागरिकहरू छैनन्। 32-30वटा पार्टीमा जो अलिकति नाममा आएका छन् सबै पार्टीगत आधारमा लागेका छन्। स्वतन्त्र रूपमा चाहिँ ल सबल नेतृत्व, सबल व्यक्तिलाई चाहिँ हामीलाई जिताउनुपर्छ भन्ने परिपाटी पनि छैन। हामी त्योभन्दा अगाडि चाहिँ ल देशमा सबल नेतृत्व चाहिन्छ, योबाट केही भएन, नभएका कुराहरू चाहिँ आवाज उठाउँछौँ, चियागफ पनि गर्छौँ, तर जब निर्वाचनको टाइममा हामीले मुख मोडेर हिँड्छौँ क्या, जस्तै उसको अगाडि बिरालोको अगाडि दुध राख्दा जस्तै बिरालोले चाहिँ साँची बसेर म खाँदिनँ भनिसकेपछि सबै मान्छे त्यहाँबाट गइसक्यो भने झ्वाम्म दुध खा जस्तै परिपाटी देखिरहेको छ क्या नेपाली राजनीतिमा। यो परिपाटी परिवर्तन होला अथवा हामीले परिवर्तन नगर्दासम्म मलाई चाहिँ लाग्दैन नेपाली राजनीतिमा। के लाग्छ उपाध्यायजी तपाईँलाई, हामीले सबल नेतृत्व पाउँछौँ भनेर?
हेर्नु, राजनीतिमा योगदान बलिदानको ठुलो ठुलो हुन्छ है।
हजुर
परम्परागत अब जापान जस्तो देशमा त छैन होइन।
हजुर हजुर
एउटा के हुन्छ भने तपाईँले पद्धति परम्परा सबै कुरालाई यथास्थितिमा राखिदिनु र त्यसलाई फिट हुने राजनीति ल्याइदिनु भयो भने त्योमा जो प्रवेश गर्छ, युरोप अमेरिकाको राजनीति त्यहाँको लागि फिट भएको राजनीति भएको हुनाले त्यहाँ डेलिभरी गर्यो।
हजुर हजुर
हाम्रो राजनीति के भयो भने यहाँ फिट भएन कि मुख्य तपाईँले अर्को पार्टी टोयोटाको गाडीको पार्ट लगेर चाहिँ महेन्द्रमा हाल्नुभयो भने महेन्द्राको गएर अर्को चाहिँ निशानमा के अरे निशानमा हाल्नुभयो भने फिट हुँदैन।
हजुर।
काम त चल्ला एक दुईचोटि, तर चाँडो जान्छ टाइममा, त्यसको त्यही नै हुन्छ कि त्यसको फिट म्याचिङ भन्ने हुन्छ। त्यसरी म्याचिङ भएको छैन कि अब यहाँ तपाईँको सबै चाहिँ अब मान्यता मूल्य मान्यता ग्लोबलाइजेसनको अब युरोप अमेरिका जसको चाहिँ इतिहासै सङ्घर्षको इतिहास छ, जहाँ चाहिँ जहाँको इतिहास अनि युद्धकै इतिहास छ, युद्धै गरेर चलेर युद्धपछि शान्तिको लालायित भए। हामीले कहिले युद्ध गरेका छैनौँ कि हामी शान्तिको लागि लालायित हुने ठाउँ होइन। यहाँ त शान्तिका पूजकहरू जन्मेको ठाउँ हो, यहाँ कुनै त्यो संसारभरि शान्ति फैलाएको ठाउँ हो। त्यहाँ तपाईँको त्यो युद्धको नामबाट, त्यो फैलाएको नामबाट तपाईँको यहाँ परिवर्तन सम्भवै छैन। यो हामीले ट्रायल गऱ्यौँ, देख्यौँ, देखेर त भोगिसक्यौँ, तर पनि अब के गर्नुहुन्छ? विकल्प भनेको एक दिनमा आउने भने व्यक्तिलाई तपाईँ ल्याएर मलाई तपाईँले आज प्रधानमन्त्री बन्नु म गर्न सक्ने स्थिति त छैन नि त। तपाईँको सङ्गठन छैन, विपक्षी दल छ, त्यहाँ ब्युरोक्रेसी छ, आर्मी छ, अन्तर्राष्ट्रिय सम्बन्ध छ, यो सबैलाई तपाईँ हजुर
अन्त्यमा उपाध्यायजी, हामीसँग कार्यक्रममा समय कम छ, अन्त्यमा यो परिपाटीबाट हामीले पार पाएर सबल नेतृत्वले सबल तरिकाले देशलाई सबल गन्तव्यमा र सबल बाटोमा लिनलाई के भइदियो भनेपछि चाहिँ नेपालले यो बाटो ट्याक्कै काँचुरी फेलेर नयाँ नेपाल जन्मिएला छोटकरीमा।
अब के सम्झिनु पर्यो भने यो जुन अहिलेको संविधानको जे जे जाने जसरी अब समानुपातिक भन्यो के भन्यो, यो चाहिँ नि सबै समानुपातिक जे भने पनि अब अहिले अन्तर्राष्ट्रिय जगतमा 21औं शताब्दी हो, एकदम सक्षम हाइली चाहिँ आर्थिक कम्पिटिसनमा चल्छ, व्यापारबाट चल्छ, उत्पादनबाट चल्ने हुनाले यो चाहिँ नि हामीले चाहिँ जसले पनि जसको पनि प्रतिनिधित्व भएर देश राम्रो बनाउँछ भन्ने अन्तर्राष्ट्रिय कम्पिटिसनले सम्भव छैन। अब मेरिटोक्रेसी आएर राजनीतिमा मेरिटोक्रेसी, ब्युरोक्रेसीमा मेरिटोक्रेसी, अब बिजनेसमा त जहिले पनि मेरिटोक्रेसी नै हुन्छ, किनभने त्यहाँ कम्पिटिसन हुन्छ। मनोबली छोडिदिनु भयो भने भइहाल्छ, त्यो एउटा बाटोमा जानुपर्छ। दोस्रो, हाम्रो धर्म संस्कृति परम्परासित द्वन्द्व गर्ने खालको राजनीति नल्याऊ, त्यसले गर्दा तपाईँ नयाँ द्वन्द्वमा प्रवेश भइरहेको छ। नेपालमा अहिले चाहिँ एउटा ठुलो द्वन्द्व चाहिँ धार्मिक द्वन्द्वहरू पनि भइसक्यो, जातीय द्वन्द्वहरू थियो त्यो अलिकति कम भइरहेको छ, अझै उचाल्न खोजिरहेको छ, तर जातीय द्वन्द्व उचाल्ने पनि धार्मिक पक्षपोषण गर्नेहरूले नै हो। फेरि यो कुरा जातीय द्वन्द्व, नेपालको जातीय द्वन्द्व र नेपालको धार्मिक द्वन्द्व दाजुभाइ ठ्याक्कै एउटा सिक्काको दुईटा, यो चाहिँ हट्यो।
हजुर हजुर, पक्कै
तेस्रो कुरा के भने हामीले एउटा दुईटा जुन हामीले संसद बनाएको छौँ, माथिल्लो संसद प्रबुद्ध वर्गै बनाउनु पर्छ। यो राजनीतिक टिका लगाएर हारेको यो त्यागीहरू।
पक्कै पनि उपाध्यायजी, अब प्रविधि संयोजनबाट समय सकिएको जानकारी दिँदै हुनुहुन्छ, हामीलाई समय दिनुभयो, आभारी छौँ।
हजुर। हजुर।